बस्यो पानी नै हिलो झप्पै। हैट। हजुर दुःख गरेर आइपुग्यो। ओहो क्या दामी भन्छ ठाउँ त। आमामा दुःख गरेर अनुसार दामी रहेछ नि ठाउँ त। ल ल यही हो हामी आउने भनेको ठाउँ छ। ल भान्जालाई चाहिँ यहाँ जुकाले चाहिँ पुरै टोकेछ, ए रगतै बनाएको छ है पुरै।
रक्तै बनाइदिएछ
भान्जालाई हेर्दैछ, पुरै दुखिरहेछ भान्जा।
केही फिलै भएको छैन।
हो र, चिलाउनु चाहिँ खत्रै चिलाउँछ है भरे।
भरे त डह्रो चिलाउँछ।
ए ल यता पनि कुहिरो लाग्यो, खच्चड कति मजाले चरेको है भान्जा। रातिले बङ्गै दिँदैन। ल आइज गाई कति मजाले चरिरहेछ है।
सफाइ सफाइ छ। एउटा गोरु रहेछ।
हरियोमा जाडोमा यो के गाई। खोला यहाँ त गएर छ भन्दा परतिर जङ्गलमा भेटाएको, एकदम हिँड्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। तर यो त खोज्न गयो भने भेटिँदैन, अरू बेला मात्रै भेटिने हो। आज चाहिँ हामी यो लुक्लाको बम भन्ने ठाउँमा घुम्न जाँदैछौँ। एकदम राम्रो छ त्यो ठाउँ, अब हेरौँ कस्तो छ। हामी दुईजना भान्जासँग छौँ।
त्यो हस्पिटलको खोला क्या,
हस्पिटल खोला यो रहेछ, यहाँ त हिजो आएको हामी। यहाँ पनि ठुलो छ नि त अन्त
त्यो हाम्रो हस्पिटलको गेट।
हस्पिटल है यो, होइन?
अनि एक भरे भोलि भरे हाल्दा हुन्छ।
यहाँको हस्पिटल पासाङ लामु निकोल क्लिनिक अस्पताल। यो गुम्बा होइन?
मुम्बई तर हस्पिटलको रुमहरू
ए यहाँ यो भित्र ए यो चाहिँ
मान्छेहरू बस्नु हुन्छ त्यो माथि। यो चाहिँ मन्दिर हो, गुम्बा
ए गुम्बा मन्दिर, ए मासतिरको त्यो चाहिँ बस्ने है।
कोठा।
कस्तो हरियो जङ्गल है यो पारी, कस्तो रमाइलो ठाउँ छ, एकदम हरियो जङ्गल, खोला, खोलाको पानी त्यस्तै सङ्लो है। जहाँको यहाँको पानी त जहाँको खाँदा नि हुन्छ जस्तो लाग्छ मलाई त।
खान्छ त सुक्न पाइयो।
कस्तो सङ्लो छ पुरै। काठमाडौँतिरको त्यो पानीभन्दा राम्रो छ, जारको पानीभन्दा यहाँको पानी।
यता यता
ल पुरै हिलो हिलो रहेछ, चप्पल पनि चिप्लिन्छ क्या। कहाँ पुग्नु पर्ने हामी?
त्यहाँ
ऊ त्यो पारी, ऊ त्यो हरियो चौर भएको, ए त्यो है।
त्यो हरियो जङ्गल देख्छ।
चाहिँ हामी लगभग आधी बाटो जति आइपुग्यौँ होला। यो हिलो हिलो छ बाटो पनि अलि अप्ठ्यारो, हिँड्नलाई नि गाह्रो, चिसो भएकोले कारणले गर्दा अलिक सास बढिरहेको छ।
भयो।
ल अहिले चाहिँ हामी यो नाबुक खोला भन्ने ठाउँमा आइपुगेका छौँ। पानी ल अहिले चाहिँ हामी यो नाबुक खोला भन्ने तर्न गइरहेका छौँ। यो लेख खोला अलिक चिप्लो चिप्लो छ, बिस्तारै है। तर ढुङ्गा चाहिँ नयाँ फालेको रहेछ, त्यही भएर खासै त्यति चिप्लो रहेनछ।
कति चिसो पानी त। भान्जा चाहिँ तल उकालोबाट आउँदैछ, म चाहिँ अलि अगाडि आएर हो, गाह्रो छ है। अब चाहिँ हामी पुग्नुपर्ने स्थानहरू चाहिँ नजिक नजिक आइसकेको छ। यो पर बम खोला हो, यो खोला पो तर्न सकिन्छ सकिँदैन थाहा छैन। हामी जाने चाहिँ ठ्याक्कै यो माथिको डाँडा हो, एकदम रमाइलो छ अरे। अहिले हामी तपाईँहरूलाई देखाउनेछौँ। अब हामी लगभग हाम्रो गन्तव्य स्थानमा चाहिँ पुग्न लागिसकेका छौँ। अहिले चाहिँ हामी यो बम खोलामा आइपुगेका छौँ। अब तर्न सकिन्छ सकिँदैन हेरौँ। पानी चाहिँ निकै ठुलो छ। तर्न पो गाह्रो हुन्छ क्या हो, पानी त निकै ठुलो छ, ठाडो खोला हो, तर्न यहाँबाट त सकिँदैन भन्छ। अब कहाँबाट तर्ने भन्ने कुरो आयो। खोला त निकै ठुलो छ। म चाहिँ यो खोला कहाँबाट तर्न सकिन्छ भनेर खोज्दैछु, ठाउँ हेर्दैछु। अलि सम्म ठाउँबाट चाहिँ सकिन्छ होला। यो जहाँ भए जहाँ पाए त्यहीँबाट चाहिँ सकिँदैन। खोला तर्नलाई निकै ठुलो छ यो खोला, पुरै ठाडो खोला छ। यहाँबाट चाहिँ हामी खोला तर्न नसकेपछि अर्को बाटो खोज्दैछौँ। कुनै पनि ठाउँमा खोला फिजिएको छ भने त्यस ठाउँबाट चाहिँ हामी खोला तर्न सक्छौँ भनेर। कुन ठाउँ छ हेरौँ, कुन ठाउँबाट सकिन्छ त यार। ए अँ है, रन्केर आएछ यहाँ त पानी फेरि।
अब यहाँ गएर
सकिन्छ के, सकिन्छ के भान्जा? ए सबै ठाउँ त्यस्तै छ। ओ भान्जा, ऊ त्यहाँ माथि खतरा रहेछ यार, जाउँ त। खोला यहाँ त गएर छ भान्जा, होइन? यहाँ त गएर छ यार। यो बम खोला चाहिँ कहीँबाट पनि तर्न नसकिने रहेछ। हामी जुन बाटोबाट चाहिँ आधा घन्टा हिँडिसक्यो उकालो उकालो, कुनै ठाउँमा चाहिँ तर्न सकिन्छ कि भनेर, तर कहीँबाट नि तर्ने ठाउँ छैन, निकै गाह्रो रहेछ। यो माथिबाट चाहिँ हामी खोला तर्न सकिएन, धेरै प्रयास गरियो, तर कुनै पनि ठाउँबाट चाहिँ यो बम खोला चाहिँ तर्न नसकेकोले गर्दाखेरि योभन्दा अलिक तल चाहिँ एउटा पुल छ अरे, त्यहाँबाट चाहिँ हामी तर्नको लागि चाहिँ यो जङ्गलै जङ्गल ओह्रालो गइरहेका छौँ। निकै तल छ अरे, अब कति टाइममा पुगिन्छ हेरौँ। बाटो चिप्लो चिप्लो छ अनि जङ्गल पनि। खोलाभन्दा चाहिँ हामी निकै ओह्रालो आइपुगिसकेका छौँ अहिले। तल ढुङ्गा हजुर, ए यहाँ घर थियो पहिला?
लगाएको पहिला घर थियो नि यहाँ, अब अहिलेका मजाले मान्छेहरू यता
ओहो, ए यता नि घर थियो रहेछ है पहिला। यो
टाढा छ
ल यस्तो जङ्गलमा पनि घर थियो रहेछ पहिले। अहिले चाहिँ यहाँको मान्छेहरू त सबै बजार त निस्किएको होला होइन भान्जा? यहाँको मान्छेहरूको सबै बजार निस्किएको होला क्या।
बजार होइन,
ऊ दराज पनि रहेछ एउटा।
पहिला बस्थ्यो।
अब हामी चाहिँ यहाँको खोला तर्नेछौँ। आछु जाडो चिप्लो चिप्लो छ, आमा कस्तो चिप्लो, खतरा चिप्लो ढुङ्गा
यहाँ कहाँ ढोका चढ्छ त्यो परको खोलामा गएको के होला।
हो। त्यही त नि, त्यत्रोमा त त्यस्तो गाह्रो छ है। हामी चाहिँ धेरै माथिबाट हिँड्दै झरिसकेपछि अहिले हामी पुल नजिक आइपुगेका छौँ। पुल चाहिँ भनेको यो तल देखेको पुल हो। यो पुल तरेर हामी बम जानेछौँ।
माथि चाहिँ हामी खोला तर्न सकेनौँ, त्यही भएको कारणले गर्दा हामी 15-20 मिनट जति हिँडिसकेपछि बल्ल यहाँ आइपुगिसकेका छौँ। बाटो अलिक अप्ठ्यारो छ, पानी पर्ला जस्तो भयो त मौसम त। यहाँ नि कति राम्रो ठाउँ रहेछ त, ठ्याक्क चौर है। यतापट्टि यो घर है मान्छेको घरै तल नि। पारी चाहिँ अलिअलि कुहिरो लागिरहेछ।
यो चाहिँ हिमाली मौरी हो।
हिमाली मौरी हो, कस्तो खालको हुँदो रहेछ है। हामी चाहिँ आउँदा आउँदै पानी पर्न थाल्यो, अब छाता नओढी नहुने भयो। अब 10 मिनट जति लाग्छ अरे उकालो, उकालै उकालो हिँड्नुपर्ने रहेछ। पानीले डिस्टर्ब गर्यो निकै, पानी त ठुलै पर्न थाल्यो, अब गाह्रै पो होला जस्तो छ। र पनि हामी एकदम पुग्ने चाहिँ लक्ष्य लिएका छौँ। ए ल चप्पल अड्क्यो।
ल फेरि तल गएर आयो क्या म त।
अब चाहिँ हामी हाम्रो गन्तव्य स्थानमा चाहिँ आइपुगिसकेका छौँ। यही ठाउँ रे, धेरै दुःख गरेर आइपुग्यो। ओहो क्या दामी भन्छ ठाउँ त, आमामा दुःख गरेर जान्छ, दामी रहेछ नि ठाउँ त। ल ल यही हो हामी आउने भनेको ठाउँ छ। बस्यो, पानी नै हिलो झ्याप्पै। हैट हजुर ल हैट, यस्तो दामी ठाउँ रहेछ भन्छ। ल पारीको चाहिँ झर्ना हो, एकदम दामी देखिएको छ। ऊ त्यो कत्रो झर्ना होइन भन्छ, पुरै गाई गोरु घोडा अनि खच्चडहरू एकदम यहाँ चरिरहेछ। यस्तो राम्रो रहेछ कि ठाउँ। हाम्रो टिकटक बनाउने साथीहरू चाहिँ यहाँ आएको भए कति बन्थ्यो होला टिकटक, यो ठाउँ सायद भाइरलै हुन्थ्यो होला। अब के गर्नु, यो अलिक त्यस्तै ठाउँमा पऱ्यो। र लुक्ला आउने साथीहरू चाहिँ यो ठाउँमा एकपल्ट घुमेर जानु होला, एकदम रमाइलो छ। यो ठाउँको नाम चाहिँ बम चौर हो, एकदम बम नाम चाहिँ बम रहेछ, तर ठाउँ चाहिँ एकदम राम्रो। यी खच्चडहरू चरिरहेछ, घोडा होइन रहेछ त्यो परको चाहिँ खच्चडै रहेछ। कस्तो राम्रो ठाउँ रहेछ कि, पुरै चौर छ। धेरै दुःख गरेर आइयो। अलिकति हामी बाटो चाहिँ अलिक सिधा बाटो हिँड्ने हुँदा झन् दुःख पाएको हो बढी, नभए चाहिँ छिटो आइपुगिन्थ्यो। धेरै गाह्रो भयो आउनलाई चाहिँ। यो पारी देखेको चाहिँ लुक्ला हो, कुहिरोले अलि ढाकिरहेछ र पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। हामी चाहिँ ठ्याक्कै त्यही ठाउँबाट आएको, देख्दा ती नजिक भए पनि बाटो चाहिँ एकदम टाढो छ। यो पारीको चाहिँ लुक्ला हो, सोलुखुम्बु जिल्लाको चाहिँ लुक्ला भन्ने यही ठाउँ हो। अलिक कुहिरो लाग्यो, अघि धेरै राम्रो थियो, अहिले चाहिँ कुहिरो लागेर देख्न छोडियो। यहाँको मौसम चाहिँ एकदम अचम्म लाग्दो छ। 5 मिनट अगाडि घाम लागेको, 5 मिनट पछाडि पानी पर्न थाल्छ यो ठाउँमा चाहिँ। लुक्ला बजार थोरै म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो चाहिँ लुक्ला बजार हो। ल हेर्नुहोस्, एकदम रमाइलो ठाउँ छ। ऊ त्यो माथिको गोठ के हो कि के हो भन्छ, पारी झर्ना देखिएको छ, कत्रो लामो झर्ना है। त्यहाँ त जान सकिँदैन, कहाँबाट सक्नु र त्यस्तो ठाउँ। यस्तो दामी ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ एयरपोर्ट बनाउने ठाउँ जस्तो रहेछ नि त भन्छ। आहा क्या दामी हरियाली ठाउँ। यो माथि बादल लागेर हो, नभए यो माथि चाहिँ हिमाल छ। ठ्याक्कै अहिले बादल लागिरहेछ।
हेलिकप्टर आउँदैछ।